हजुरहरू सम्पूर्णमा नमस्कार, शुभ बिहानी। आज हामी इगर ब्रिज आवासीय माध्यमिक विद्यालयमा सरस्वती पूजा गर्दैछौँ। मेरो साथमा हाम्रो विद्यालयकी प्रशासन प्रमुख आदरणीय व्यक्तित्व गुरुमा कृष्ण नेउपाने भूषालज्यू हुनुहुन्छ। म्यामलाई आफ्नो तर्फबाट केही थोरै सरस्वती पूजाको शुभकामना दिनका लागि हार्दिक अनुरोध गर्दछु गुरुमालाई।
धेरै धेरै धन्यवाद। सम्पूर्णमा शुभ बिहानी, जय गुरुदेव। आज सरस्वती पूजा, वसन्त पञ्चमी। आज हाम्रो विशेष दिन नेपालीहरूको ज्ञान, विवेक र शान्तिको आराधना गर्ने दिन। हामी सबैमा अज्ञानताबाट ज्ञानतर्फ बढ्ने सौभाग्य पाउने दिन आज। हामी सबैमा मनमा शुद्धता, जीवनमा सकारात्मक ऊर्जा प्राप्त भइरहोस् भन्ने सबैमा शुभभावना व्यक्त गर्न चाहन्छु। जय गुरु।
आज यो विशेष दिनमा इगर ब्रिजमा विशेष हर्षोल्लासका साथ सरस्वतीको पूजा हुँदैछ।
पूजा भइरहेको छ
साना बाबुहरू पनि सरस्वती पूजाका लागि आउनुभएको छ। नयाँ अक्षरारम्भ सुरु हुँदैछ। आजको दिनमा अक्षरारम्भ गर्न आउने बाबु नानीहरूलाई हामीले निःशुल्क भर्नाको व्यवस्था गरेका छौँ। त्यो हाम्रो तर्फबाट उहाँहरूलाई सहुलियत सँगसँगै आशीर्वाद पनि हो है गुरुआमा।
एकदमै। आजको दिन भनेको विशेष दिन हो। आजको दिन हामीले नयाँ अक्षर आरम्भ, ज्ञानको सुरुवात औपचारिक रूपमा सुरु गर्ने दिन हो। आज यो दिन विशेष माताको कृपा रहन्छ भन्ने पनि छ। परम्परा मात्रै होइन, यो हाम्रो एउटा संस्कार हो। आज धेरै नानु बाबुहरूले आज आफ्नो अक्षरारम्भ गर्नुहुन्छ, विद्यालयमा औपचारिक नाम लेख्नुहुन्छ।
गर्दै हुनुहुन्छ अक्षरारम्भ सानो बाबुले।
जय गुरुदेव।
लेख्नुहोस्।
ओम ओम भन्नु।
श्री श्री सरस्वती नमः, सरस्वती सरस्वती नमः नमः। ढोकर यहाँ, ढोकर।
ल पहिला फटाफट पूजा भ्याउने अनि बसिहाल्ने।
ल यो सँगै।
ए ल त्यसो भए आफ्नो काममा। ल अब यता प्रसादको उ गर्नु पर्यो।
वाउ।
ल ल, साबास, ल साबास साबास, ल ज्ञानी भयो। अब पछि ढोकर फेरि यहाँ।
हजुरहरू सम्पूर्णमा शुभ प्रभात, नमस्कार। म सीता ऐरी, इगर ब्रिज आवासीय माध्यमिक विद्यालयको नेपाली शिक्षक। आजको दिन वसन्त पञ्चमी तथा सरस्वती पूजाको दिन हो। विद्यालयमा निकै हर्ष उल्लासका साथमा आज हामी सरस्वती पूजा गर्दैछौँ र मन्टेसरी होइन पिजीका कक्षाहरूमा अक्षरारम्भ पनि सुरु हुँदैछ। आजको दिनमा आउने नानी बाबुहरूलाई हामीले निःशुल्क भर्नाको सुविधा दिएका छौँ। हाम्रो विद्यालयका उपलब्धिहरू हजुरहरूलाई केही तस्बिरहरू हामीले यसरी राखेका छौँ। हजुरहरूलाई एकदमै धेरै धेरै शुभकामना छ। आज हाम्रो विद्यालयमा यसरी सरस्वती पूजा हर्ष उल्लासका साथमा हुँदैछ। मञ्च छ, फुलहरूले सजावट गरिएको छ। सधैँ यो मञ्च यस्तो नै हुने गर्दछ। अनि यतातिर हामीहरूको सरस्वती माताको मन्दिर छ, गुरुमाहरू पूजा गर्दै हुनुहुन्छ। एकैछिनपछि हामीले विद्यार्थीहरूलाई बोलाएका छौँ। 8 बजीतिर हाम्रा विद्यार्थीहरूलाई बोलाएका हौँ, किनकि बिहान शिक्षकहरूले नै हामीले सबै तयारी शिक्षकहरूले नै गरेका छौँ। विद्यार्थीहरूलाई बिहान त्यति धेरै काम नलगाउँ चिसोमा भनेर हामी आफैले तयारी गरेका हौँ। र आज हाम्रो विद्यालयमा मन्टेसरी तर्फ अक्षरारम्भ सिकाइका लागि भर्ना हुने आउनुभएका नानी बाबुहरूलाई हामीले निःशुल्क भर्नाको अभियान गरेका छौँ। आज म हजुरहरूलाई मन्टेसरी देखाउँदैछु है हाम्रो विद्यालयको। यो चाहिँ हामीहरूको प्लस टूको ल्याब बिल्डिङ हो होइन, प्लस टूको ल्याब यसमा छ र योभन्दा तल्लो भवन भनेको प्लस टूको पढाइ हुने 11 र 12 साइन्स म्यानेजमेन्ट र होटेल म्यानेजमेन्ट पढाइ हुने बिल्डिङ यता छ भने म हजुरहरूलाई मन्टेसरीको बिल्डिङ, मन्टेसरीको भवन, हजुरहरूलाई मन्टेसरी ब्लकको भिजिट गराउँदैछु, अवलोकन गराउँदैछु। आज निकै सजी सजावट छ हाम्रो मन्टेसरी। मन्टेसरी निकै सजाउनु भएको छ गुरुआमाहरूले मन्टेसरीको यो भवन। साँच्चीकै सुविधा सम्पन्न छ हाम्रो मन्टेसरी बिल्डिङ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यो मन्टेसरीका विद्यार्थी नानी बाबुहरूलाई खेल्नका लागि
विद्यार्थीलाई यहाँ व्यवहारिक ज्ञानहरू सिकाइन्छ उहाँहरूलाई, होइन।
हामीसँग ल्याब पनि छ है गुरुआमा, मन्टेसरी
उहाँहरूलाई ल्याब छ, उहाँहरूले किताबको कुराहरूलाई भन्दा पनि लेखाउने पढाउने भन्दा पनि उहाँलाई सिकाउने कामहरू गराइन्छ। पढाउनु र सिकाउनुमा धेरै फरक छ। किताब पढाइँदैन र लेखाइन्छ, सिकाइन्छ। उहाँलाई सानैदेखि उहाँलाई अभ्यासमा व्यस्त गराइन्छ अनि खेलाउँदै खेलाउँदै, खुसी हुँदै खुसी हुँदै, रमाउँदै रमाउँदै पढ्ने वातावरण बनाइएको छ यहाँ।
निकै सुविधा सम्पन्न छ हाम्रो। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ विद्यालयमा धेरै गर्मी नहोस्, धेरै जाडो नहोस् भनेर उचित व्यवस्थापनका लागि एसी हिटरहरूको व्यवस्थापन गरिएको छ। हजुरहरूले यतातिर देख्न सक्नुहुन्छ
त्यो सानो सानो उयोहरू जस्तो त्यहाँ राखिदिनु भयो हुन्थ्यो त, त्यो साइकल जस्तो के के छ नि सबै सबै बाहिर, अनि त्यो पिजीको सबै बाहिर, अनि नयाँ आउनुहुन्छ, खेल्नुहुन्छ, तपाईँ भित्र राख्नुहुन्छ नि।
विद्यार्थीहरूका लागि खेलकुदका सामग्रीहरू यहाँ राखिएको छ। दिव्यांश, आज हजुर आउनुभयो नि होइन? के छ मन्टेसरीका लागि आज नयाँ भर्ना हुनका लागि आउनुभएको छ।
कति मिठो बोल्नुहुन्छ है, हिजो पनि फोन गरेर कति मजाले बोल्नु भएको।